Hello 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 गरिदिनु त, यहाँ हेर्नु त एकपालि।
बाइक भित्र ल्याऊ।
ओहोइ, आउनु तल।
बाइक यहाँ ल्याऊ आउन।
So hello friends and welcome to brand new. के छ हाल खबर? सन्चै हुनुहुन्छ?
मैले उतै बोलाउँछु भनेको थियो।
अब दाइले के के गर्नुहुन्छ, दाइसँग अहिले म कुरा गर्छु। सो ल अहिले चाहिँ म फाइनली होइन म मामा घर आइसकेँ। म मामा घर कसरी आएँ, के के गरेँ त्यो पहिला हेर्नु, अनि त्यसपछि चाहिँ अरू कुरा गरौँला है त। So check that first. All right, so थाहा पाउनु होला म कहाँ पुगिसकेँ भनेर। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि टक्क यहाँ मम्मी बाबा हुनुहुन्छ। अब चाहिँ हामी हिँड्न लागेको बल्ल 9 बजिसक्यो। सो 9:30 भइसक्यो यार, 8:30को प्लान थियो। अनि हजुरहरूको लागि भिडियो अपलोड गर्ने यताउता गर्दाखेरि मलाई लेट भयो कि। सो अब भिडियो सुरु गर्ने हो। त्यसो भए मम्मीले के भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ? हाम्रो चाहिँ फर्स्ट टाइम हो, बहिनी र म फर्स्ट टाइम हामी जाँदैछौँ आफ्नै जिम्मेवारी बोकेर। ए ल, हाम्रो मम्मी यहाँ टक्क हुनुहुन्छ। के छ?
केही छैन, एकदम ठिक छ।
कस्तो लागिरहेछ हजुरले? हामी जन्माउँदा थाहा पाउनु भएको थियो हामी बाइक लिएर यसरी पर घुम्न जान्छौँ भनेर?
हो, सबै सोचेका थियौँ हामीले के के गर्छौँ भन्ने, हवाईजहाज त लिएर हिँड्छौँ भनेको थियौँ।
बाबा के छ, के भन्न मन लाग्छ, कसरी जाने यताउता?
राम्ररी जाने, राम्ररी आउने,
अरू
अनि त्यो बाटोमा हडबडाउने होइन, राम्ररी जाने।
के छ, के हामी जाने हो। ल बाबा राम्ररी बस्नु, ठिक छ नि? कस्तो लागिरहेछ?
ए रमाइलो लाग्छ।
बहिनीलाई पनि फर्स्ट टाइम हो यो। सो बहिनीले यो भूत खोला भन्ने फर्स्ट टाइम हेरेँ रे। के छ भन्दाखेरि यहाँ मान्छे पौडेर यहाँ मऱ्यो अरे कि कतिजना। सो त्यही भएर एउटा हुन्छ नि, एउटा कन्सपिरेन्सी थ्योरी छ क्या यहाँ। अनि त्यही हो। सो कस्तो छ भूत खोला? फेरि सो हेत्तेरिका हामी त धुलो खाँदै आइयो मजाले होइन। बाल मिलाइदिउँ न, पुरै हेलमेट लगाएपछि त बालको सत्यानाश हुन्छ। अनि त्यसपछि के भन्दाखेरि यस्तो राम्रो भ्यू देखियो, अनि अझै माथिबाट खिच्नु पर्ने रहेछ फिल भयो। तर ए रेस हुन्छ नि त, उहाँ एउटा अगाडि हुन्छ एउटा पछाडि हुन्छ बाइकको पनि। अनि यसलाई उछिन्यो फेरि त्यसलाई उछिन्यो भन्दा भन्दा यत्रो यहाँ पर आइयो। यो चाहिँ कहाँ भन्दाखेरि तानसेनबाट तल हो कि, तानसेनबाट तल। अनि तानसेनको डाँडो चाहिँ ऊ त्यो हो, हो त्यो तानसेनको डाँडो। अनि त्यहाँ माथि भ्यू टावर देखिएछ। अनि म गएको त्यही बाटो त भ्यू टावरसम्म पनि गइयो अस्ति घुम्दाखेरि। अनि यही अब यहाँबाट सिधै तलतिर जाने त्यो त थाहा नै छ। अनि मैले हेलमेटमा हालेको छैन, थाहा होला नि हजुरलाई होइन, किनभने थाहा छ अस्ति नै आउँदाखेरि पुरै देखिसक्नु भएको छ। सो सब रमाइलो छ, एकदम रमाइलो छ। केही खाएको छैन, अब कतै गएर केही खानु पर्ला। सो मेरो पछाडि भ्यू कस्तो छ? ए अनि बहिनी टक्क यहाँ हात दुख्यो भनेदेखि हल्का बाइकलाई पनि यसो रेस्ट गरौँ न। के छ? बाइक Here we are. अब मैले तपाईँलाई सबभन्दा के अहिलेसम्मको मेरो रेकर्डिङको सबभन्दा बेस्ट भ्यू देखाउँछु, हेर्ने हो। So here is the view. यहाँ हेर्नु हिमाल, फाइनल्ली हिमाल। बहिनी कस्तो लाग्यो हिमाल?
दामी।
खतरा होइन? सो खाने ठाउँ कहीँ पनि भेटाएनौँ हामीले, बट यो देखेपछि त्यतिकै पेट भरियो हो क्या। यहाँ त ए फेरि कस्तो राम्रो। सो यस्तै छ, खुसी लाग्थ्यो तर एक्कासी फेरि दुखी भएँ क्या। के कुरामा दुखी भइयो भन्दाखेरि कतापट्टि आएछ घाम। सो लफडा भयो क्या, के अरे रोक्नै एउटा जिप आउँदैछ, पिपल डाँडाको जिप हो यो। यो बाटो चाहिँ पिपल डाँडाको, यो चाहिँ रामदी भयो होइन। रामदीको पुल उति हो, देख्नु भएको छ। सो this is Ramdi पुल। अनि हाइवे चाहिँ यो छ सिद्धार्थ हाइवे, ठ्याक्कै यहाँ तलबाट जान्छ। त्यो चाहिँ त्यही हो, बुझ्नुभयो नि यो कुरा त। अनि त्यसपछि मेन कुरा के भयो भन्दाखेरि मैले एउटा ब्लन्डर मिस्टेक गरेँ क्या। मैले सब सामान हालेँ तर मैले त्यो हेलमेटमा यहाँ चिन मल्ट भन्ने हुन्छ नि त्यो हालिनँ क्या मैले। यस्तो दुःख लागिरहेको छ यार, छ्या। अब कोही पनि छैन होला उताबाट आउने, के भनेर मगाउने।
के कान होइन, मेरो यो मोटो भ्लगिङ हुने भएन कि, धेरै लङ ग्याप भयो यार मोटो भ्लगिङको। के कान भ्लग गरौँला भनेर पुरा गरेको, त्यो सामानै हाल्न बिर्सेछ। अनि त्यही हो, अब चाहिँ यहाँबाट सिधै डाँडा काँडा गइन्छ। अनि कसरी देखाउने हो कसरी गर्ने हो थाहा छैन, तर अहिले चाहिँ हामी यताबाट चाहिँ हुँगी पस्ने, हुँगी पसेर त्यहाँबाट रौदी जाने, त्यही हो आजको प्लान है। मलाई दुःख लाग्छ कि साथीहरू, के गर्ने होला भन्नु त हजुरले। ठिकै छ, अब म कसरी हुन्छ सोचेर गर्छु। सो यही हो हाम्रो गाउँ, अब गाउँ पुगिन्छ, यसरी नै ट्राई गर्छु। सो हेलो हेलो, आवाज आएको छ, भिडियो आएको छ। ल अब जाउँ है त। बाटो हेर्नु कस्तो छ भन्नु होला। ल बस बहिनी टक्क रेडी छी, अब लाग्यौँ। कस्तो राम्रो हो, रमाइलो भइरहेछ। सो कस्तो लागिरहेछ साथीहरू? बाटो राम्रो पनि छ नराम्रो पनि छ, अब हेर्नु आफै कस्तो छ भन्नु होला मलाई। चिच्याएर बोल्नुपर्छ, मेरो आवाज आयो होला नि होइन, एडिट गर्दा मारी तन्काएर हाल्नुपर्छ। सो यस्तो गाह्रो बाटो चाहिँ लाग्दैन जे भने पनि। हेलो आवाज आएको छ? मलाई अहिलेसम्म त्यस्तो गाह्रो लाग्दैन, त्यही पुलमा डर लाग्ने हो। भेजा यार, कस्तो चिन मल्ट ल्याउनै बिर्सेँ के, सुन्निया छ? ओ my God, अटोलाई हेर्नुहोस्, नेपालको कुनै एउटा ठाउँ छैन जहाँ अटो जाँदैन। अब मैले पनि अटो चलाउँछु यार, अटोमा भ्लगिङ। हेर्न ब्रास ल्यान्डकेप ए ऊ। सो अस्ति नै हामी आएको बाटो यहाँ हो, देख्नुभयो होला मालुङ्गाको बाटो हो यो। ठिकै छ, केही भएन, माफ गर्ने। अहो साला घाम लाग्दा पनि नसुकेको है। Oh my god. So we are here. We are here. घरभित्र पुरै खाली छ। यसो हुन्छ नि दसैँमा यसो स्वागत, केही छैन। हँ? हेर बुढी गई, बुढी। कोही छैन। ए बुढी, ए बुढी, म मान्छे निकै रिसाली मुडी, माया तिमीलाई निकै गर्छु बुढी। ल ल, ओहो,
दसैँमा आइदिएका हुन्, जय हो, उठाउने होला नि यो।
हेलमेटसँगै गरिदिएको के, हेलमेटलाई नै आशीर्वाद दिनु भनेर
जय हो, ए जय हो, जाति होस् किन।
नमस्कार गर्नु त।
नमस्कार। किन बताउँदैन बताइ हो?
नमस्ते। पुतली पनि आएको भयो।
बाबाजी के छ, शुद्धै हो?
त्यसै।
खै ढोकिदिउँ त। जय हो। के छ हाल खबर?
केही छैन बाबा।
सब ठिक छ नि? तिर्खा पानी पिलाउनुहोस्। अब यसो बसेर फेरि जान पर्यो नि।
कहाँ
कहाँ
हुँ ए रौदी? अँ जान्नन्, आज गएर पर्सि आउँछु।
नचाहिए कुरा हुन्छ उहाँ, मैले बल्ल चामल भिजाएको छु सब्जी त।
कस्तो आएको साथीहरू?
पर्ने होला नि।
सो ल हाम्रो आमालाई अहिले सबैभन्दा पहिला चाहिँ हाम्रो पाहुर हस्तान्तरण गरौँ। ल रोक्नु पापाजी अहिले। ल आमा ताली सबैले ओ नमस्कार गर। ल भयो, फिर्ता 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 पनि फिर्ता लि झोलामा राख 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 राख।
ल कता ल
ल यही अब आमालाई रौदिकीलाई देखाउने अनि त्यो पनि फिर्ता। पापाजीलाई के हो? पापाजीलाई के ल्याइदिस्?
पापालाई यही मम्मीले सबै के के हाल्दैन।
तेरिका पापाजीलाई माया गर्दा रहन्छन् के यस्तो।
ए अझ अरे ढुक्कै।
पापाजीलाई चाहिँ नि अब त्यस्तै रहेछ। ल विवेक दाइ पनि आउनुभयो।
के भनिदिनु पर्यो? म भर्खर अहिले रम्बादेवी पुगेर आएँ होइन। बाइकमा हामी चाहिँ 6-7वटा बाइकमा चाहिँ 13-14 जना 15 जना मान्छे चाहिँ रम्बादेवी गइरहेको थियो। रमाइलो भयो, बाटो चाहिँ एकदम दुःख थियो होइन।
सोह्र दसैँमा टक्क मामालाई
भान्जा आएर चाहिँ भान्जालाई भेट्ने भने हतार हतार गरेर आउँदा चाहिँ ठ्याक्कै 4 बजे आइएछ।
गफ हान्नु है, गफ हान्नु। टक्क मामा टक्क आउनुभयो, बल्ल दसैँ आए जस्तो फिल भयो मलाई, रमाइलो भयो।
गुड।
अनि चाहिँ नि बाआमा उहाँ हुनुहुन्छ टक्क। अब हामी दसैँमा आउने बेला टक्क घर टल्काएर राख्नु होला।
नै घर त एकदम टल्किएको, यो जति टल्किने घर भने भान्जा अरूको छैन। हेर अहिले क्यामेरामा हेर त कति राम्रो छ यहाँ घर।
अझै अझै यो क्यामेरै राम्रो भएर हो क्या त्यो।
हो त्यो जे राम्रो भए पनि हाम्रो घर राम्रो।
अनि त्यसपछि चाहिँ अनि हामी अब निक्लिन लाग्यो। कति बज्यो अरे बहिनी? कति बज्यो? 4:15 भयो अरे। अब चाहिँ निक्लिन्छौँ हामी होइन। बाआमाले नजाऊ भन्नुभएको छ, तर अब चाहिँ धुलो भइसकेपछि के बस्ने, अब घरै गएर बोल्ने।
के धुलो भयो तिमीहरू? यही लगाएर आएको धुलो भएन हौ केही पनि।
यही लाएर आएको। अनि बेगदाले नजाऊ भन्न चाहनुहुन्छ, आमाले पनि नजाऊ भन्नुहुन्छ।
आज धुलो भएन उमार परेला।
आमाले हामीलाई नास्ता गराउनु भयो। आमा नास्ता देखाइदिनु त। नास्ता टक्क मिठो थियो, लाइक गरिदिनु। यस पापाजी लाइक, विवेक दाई लाइक।
एकदम यस हो म त।
ल ल हुन्छ, अब सिधै घर गएर भेटौँ, बाटो देखाउँछु होला कस्तो हुन्छ है त।
झोला लाने होइन।
Let's go. So बाटो एकदम गाह्रो छ है साथीहरू, एकदम हौसा उडिरहेछ। सो बेस्ट भ्यू हेर्ने हो यस्तो गाह्रो मौसममा, गाह्रो बेलामा। So look at this, look at the view. We did it, we did it. So हाम्रो मामा घर उता पर्छ। यो के गाउँ हो थाहा भएन। यहाँबाट अगाडि चाहिँ हिजो भेट भएको हाम्रो दाइ हुनुहुन्थ्यो नि, चापकोट यताबाट जाने हो। अब यताबाट मास्तिर गइसकेपछि हाम्रो गाउँ आउँछ। यो सर्टकट पर्छ कि एउटा लङ कट छ, बाबाले त्यताबाट जा भन्नुभएको थियो, बट यताबाट अब साँझ भइसक्यो, फेरि घाम नदेखिने कि भनेर हामी यतैबाट आइयो। So give a like for this hard बाटो है। ए ल हाडै हो मतलब त्यसै हुन्न के। So this is the last turning है, यो लास्ट टर्निङ हो, त्यसपछि आउँछ गाउँ। सो ल भ्यू हेर्नु है राम्ररी, मैले केही हेर्न पाएको छैन। So hope you will enjoy this. अब घरै गएर हेर्छु। Alright, we did it. So ल बाबाले भनेको बाटो चाहिँ यहीँ जोइन हुने हो, यो सर्टकट भयो नि त। अगाडि चाहिँ तिनजना बसेर टक्क होइन, रमाइलो छ त्यसो भए। हामीलाई दुईजनालाई हिँड्न गाह्रो भएको छ, यहाँ तिनजनालाई मस्त इन्ट्याक्सरमा। अलराइट ल बन्द गरिदिए ल। ल यो बाटो चाहिँ म सानैमा अब मेरो दिमागले भेटे अनुसार मेरो गोजीमा एउटा मिठाई थियो, त्यहाँबाट त मैले मिठाई खाएँ, त मिठाई चबाउन नै पर्छ भन्ने मलाई थाहा थिएन, घरलाई निल्दिएँ कि मलाई त लास्टै मन दुख्यो यार। अनि स्वस्ति होस्ती क्रिएसन्सको जन्मथलो आयो।
धेरै मान्छेहरू आउनु भएको छ क्या, होप सबैसँग भेट हुन्छ। आज हुँदैन, भोलि हुन्छ। हाम्रो मन्दिर पनि आयो, केही पूजापानी छैन है, यहाँ यस्तो नयाँ बनाएछ केही। अब यहाँबाट भित्र जाने हो, बाटो कस्तो छ हेरौँ। बहिनीलाई घटाउँदै लाइन त होला नि। ओहो दाइ नमस्ते, अब भोलि भेट्ने के अरे। सो ल यो हाम्रो गाउँ यही हो, बाटो यही हो अँध्यारोमा। यो चाहिँ हाम्रो डहर, यहाँ पहिला पानी टङ्की पानी आउँथ्यो क्या, यहाँ सब लाइन लगाएर बस्थ्यौँ। अनि त्यसपछि यो चाहिँ लास्ट तान्यो बाइकले, तान्यो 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 तान्यो। And finally, finally, finally. ए के छ तरुनीहरू, के छ के छ?
बुढाडी बसेको।
हेलो भनिदिनु यहाँ, हेलो भनिदिनु माथि, हेलो हेलो।
ए
खै ढोग्न पऱ्यो, ढोग्न पऱ्यो, बस्नु बस्नु।
भाग्यमानी भए, बेसी सम्पत्ति कमाए, साँचो नहोस्।
ओ my God. So खिचा छ किन यार, कति मिनट भयो? 3 मिनट, 3 मिनटमा यत्रो पर आइयो।
गनाएको त मिल्छ होला, हिँडेको।
हो कता कताबाट आइयो यार।
4:30 बजे
के छ आमाहरूलाई मैले फुल ल्याइदिएछु नि त। ल कसरी बाँधिदिएछु यार फुललाई।
मम्मीहरू आउँदैनन्।
मम्मीहरू आउनु ल आमा हजुरलाई ल। ओहो होइन यहाँ
एक घन्टामा आएछ हामी, एक घन्टामा।
1 घन्टामै आइयो हामी। सो खै त बा, बा खै के छ हालखबर, के छ हजुरको हालखबर?
ए घाँस काट्न जानुभएको छ। के बसेका छौँ के गर्ने।
यता हेर्नु त। ए अबको दसैँमा त यो नलगिकन म कहाँ जाउँला र। सो बा आउनु भएको छ हाम्रो बा, के छ के छ हालखबर?
के गर्ने यार?
खै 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 खै
ल म राखेर आउँछु कि, राखेर आउँछु।
हो हाम्रो बा एकदम स्ट्रङ हुनुहुन्छ है, सन्चै हुनुहुन्छ?
सन्देश कतिखेर
ल भर्खर आएको, ल राखेर आउनु अनि बसेर कुरा गर्नुपर्छ। ल ल ए आमालाई, ल आमालाई पावर दिनु पऱ्यो है। भाइलाई बिस्कुट एउटा निकालिदिने हो के हो? आमा के छ? हजुरलाई पावर ल्याइदिएको नि त, हेर्नु अस्तिको पावर भ्याउनु भयो कि नै?
ए भ्याइयो।
हेर्नै भ्याउनु पर्छ नि, एउटा भ्याएपछि बल्ल अर्को। ल लाइक गरिदिनु यस्तो। ए ल हुन्छ। सो ल भर्खर आएँ अनि त्यहाँबाट पुरै भिजिसकेको छ शरीर है, पुरै च्याप्याक चुपुक भएको छ शरीर, अब धुनु पऱ्यो। अनि त्यसपछि चाहिँ गाउँ आइयो है, फाइनली we are here. मेरो शरीर हेर्नुहोस् यस। अनि त्यही हो, अहिले चाहिँ नाङ्गै छु, नाङ्गै भ्लग एन्ड गरिदिन्छु किनभने अब साँझ भइसक्यो नि त। सो गाउँ आइसकेपछि फेरि डन हो नि त, अनि त्यही भएर चाहिँ कन्फिडेन्ट बुस्ट भएर मैले हजुरलाई आफ्नो शरीर देखाइदिएँ। अनि सो आजको डे 1 हो। सो आजको भ्लग यहीँ इन्ड हुन्छ। कस्तो लाग्यो आजको भ्लग? आज चाहिँ गाउँसम्म आउने थियो, अब त्यसपछि चाहिँ बा आमासँग भेट्ने, अनि त्यसपछि चाहिँ अब गाउँ डुल्ने, अनि त्यसपछि दसैँमा घर जाने, ए दसैँमा मामा घर जाने, त्यसपछि त्यहाँ गएर रमाइलो गर्ने, ए लट अफ स्टफ्स are there. So hope you'll wait the episode excitingly. अनि ल आजको भ्लगलाई यहीँ एन्ड गरेँ। Thanks for watching, be happy, be safe and happy Dashain. Love you my subscribers.